महेन्द्रनगरकै होला
है। अनि उहाँले बनाउनु भएको र अर्को उहाँले सबैभन्दा धेरै यहाँ बनाउनु भएको छ अहिले यता है। अनि खोलामा ढुङ्गा बोक्ने यिनी हुन्। अनि त्यो कोका फर्स्ट, कोका टु यता पानी पनि यहाँ झर्छ।
हो।
कलाकारको
यो माथि चाहिँ के हो?
सँग सम्बन्धित आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ अन्तर्राष्ट्रिय एउटा भेला गरेर चाहिँ त्यो राख्नु भएको थियो। सम्भवतः त्यसपछि मैले दोस्रो देखेँ हो, त्यो ढुङ्गामै खोपिएको। अब यहाँ मैले देखेको चाहिँ यो यहाँ जो बगरमा होइन, सेउतीको बगरमा जुन एउटा अनुत्पादक जस्तो भएर बसेको ठाउँ छ, अथवा त अलिकति यसलाई फरक ढङ्गले जुन चाहिँ
विभिन्न क्षेत्रबाट विशेष योगदान गर्ने मान्छेहरूको ढुङ्गामा आकृति खोपेर बनाइएपछि पहिलो कुरा त उनीहरूलाई न्याय मिलेको छ भन्ने कुरा मैले महसुस गरेँ र उहाँहरूलाई पनि यो सुन्दाखेरि केही मात्रामा गर्व महसुस हुने नै छ अथवा भइसक्यो होला भन्ने।
उता पर नाम्चे उतापट्टिको पोखरे यता, पोखरे यतादेखि अनि उतापट्टि कति बाटो चाहिँ पर मोरङदेखि यता ठुलो छ।
अनि
यो सेकेन्ड फ्लोर हो।
त्यत्तिकै राख्छ नि, परबाट देख्छ नि डढेर।
अनि विकासको क्षेत्रमा 10% मात्रै, नेट चल्दै चल्दैन, हाई स्पिड छँदै छैन।
यो एउटा राम्रो त्यो कुरा मलाई नै हद लाग्यो।
पिच भनेको तपाईँहरू आउनु भएको मात्रै।
त्यसलाई एउटा मुजुमहरूको सेक्सनहरू गर्ने यो भनेको होइन।
हजुर, म त 10% वडा।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै दिनपछि म धरान 4 खैरेन्टार ढुङ्गे कला पार्क आइसकेको छु र यहाँ आजको यहाँको पछिल्लो जानकारीसँगै यहाँ चाहिँ निकै ठुलो यहाँ भिड देख्न सक्नुहुन्छ।
यहाँ राखेको छैन। अनि सम्बन्धित चाहिँ अमेरिका र चिना अनि कला समितिको धेरै माथि राम्रो मान्छे हो। यहाँ आइपुगेर हाम्रो ढुङ्गे कला लम्बु महानगरपालिकाको 4 नम्बर गढ छ नि, कला संरक्षण समिति ढुङ्गे कला पार्कले
यो पार्क अवलोकन गर्नको लागि आउनु भएको छ होइन।
यो चाहिँ खासमा चाहिँ हाम्रो कन्सेप्ट चाहिँ कस्तो, यहाँ पहिला फोहोर फाल्थ्यो कि, अनि म रिकर्डिङ गर्न आएको। अनि उ त्यो घरकोले चाहिँ कमेन्ट के गर्यो भने सुँगुर मरेको नि त्यहीँ ल्याउने, बिरालो मरेको नि त्यहीँ ल्याएर फाल्ने, अनि बाँझो गरेर मान्छेले चाहिँ फोहोर फाल्ने भएपछि अनि दिउँसो चोरी भयो, जङ्गल थियो कि यहाँ घारी। अनि अध्यक्षज्यूलाई मैले कुरा गरेको के हो भनेको यो हाम्रो मूर्तिकार दाजु हुनुहुन्छ उहाँ चाहिँ होइन, यो चाहिँ सबभन्दा पहिला भाइरल भएको यो हाम्रो डक्टर सन्दुक रोहित आँखाको नानीमा हाम्रो मूर्तिकारले बनाएको।
बनाएको छ राम्रो यो चाहिँ कन्सेप्ट चाहिँ आएछ हौ यो।
अनि आँखाको डक्टरलाई आँखाको नानी भनेपछि यो चाहिँ लगेर डक्टर सन्दुक रोहितलाई देखाउँदा सन्दुक रोहित रुद्रुरी अरे हौ, राज्यले मलाई यसो नगरेको आउँछु भनेको छ कि
हो र?
हेलो, भन
है छैन है।
के अरे?
बुढा यस्तो खुसी भएको अरे यस्तो हेर्दा नि होइन।
छ्यामालाई ल्याऊ त।
अनि हाम्रो म चिनाउँछु अहिले यहीँ छन् हाम्रो मूर्तिकार। अनि यसको चाहिँ उहाँ यो चाहिँ श्रमदानबाट भनेको, अनि यतातिर फेरि सन्दुक रोहित चाहिँ अब यहाँ त के भने आँखा
ए लु खाजा खाऊ अनि औषधि खाने बेलामा मलाई फोन गर ल।
यो चाहिँ ठिक भएको छ हौ।
यो चाहिँ अहिले युकेबाट सबभन्दा पहिला यो मूर्तिकारलाई पुरस्कार आएको यता अब अनि म यता लान्छु।
एकछिन टाइम लाग्छ छोरो, राख न।
अनि यो चाहिँ हाम्रो सबभन्दा पहिला यो राष्ट्रिय गान चाहिँ हाम्रो ढुङ्गामा क्या हेराम, राष्ट्रिय गान चाहिँ अहिलेसम्म शिलालेखमा खोपेको छ, के अरे पेपरमा छापेको छ, तर ढुङ्गामा खोपेको हाम्रो पहिलो दाबी गरे हो कि यो नेपालको नक्सामा। यो हामीले अहिलेसम्म सयौँ भिडियो बनायो होला, तर कसैले दाबी गरेको छैन होइन। अब यो चाहिँ हामीले फर्स्टमा राष्ट्रिय गान खोप्यौँ ढुङ्गामा, यो हाम्रो दाबी होइन। यो यस्तो छ है। अब यिनीहरूलाई चाहिँ अहिले हाम्रो खोप्दाखेरि भुल्ने छ। अनि यता छ यो चाहिँ के छ भने यो मान्छे चाहिँ यहाँ तलको पहिलाको काठे फुल बनाउने मान्छे हो, यहाँ उसको सम्मानमा यहाँ टोलबाट बनाइदियो होइन। अनि यता चाहिँ यो ठ्याक्कै हामीले यो बनाएको चाहिँ स्तम्भ, यो धरान 4 स्तम्भ। यो धरान 4 चाहिँ म्याक्स ग्रुप भनेको चाहिँ एउटा टिम छ, यहाँ चाहिँ काम गर्ने श्रमदान गर्ने एउटा टिम छ। म्याक्स राई भन्ने दाई हुनुहुन्छ, उहाँको टिममा बनाउनु भएको श्रमदानबाट यो उहाँहरूले बनाइदिनु भएको श्रमदानबाट माल मेटेरियल चाहिँ हाम्रो होइन। अनि यो चाहिँ यस्तो बनाउन खोजेको किनभने यो धरान 4, अनि यो ठाउँमा अहिले यहाँ हामीले ढुङ्गा टाँसेको छौँ नि, हामीलाई यो ढुङ्गे कला पार्कमा जसले 10,000 देखि माथि दिनुहुन्छ उहाँको नाम ढुङ्गामा खोज्छौँ हामीले है। यो चाहिँ हाम्रो वार्ड नम्बर 4को एउटा यो चाहिँ सङ्घ
हजुर दाजु,
होइन म एकछिन के भन्छन् ढुङ्गा यसो ल्याएको क्या हामीले, यही त हो नि, यही लेखेको हजुर।
कार्यक्रममा निस्केको छु, अब घरमा फर्किनु आँट्यो।
कति हो यसको?
खोल ढुङ्गै ढुङ्गा छ त नि।
झन्डै 2.5 बिघा छ। अनि यता के म यहाँ अब हामीले चाहिँ कुलमान, हामीले चाहिँ कलाकारहरूलाई हामीले राख्नुको लागि तयार गरेको बल्बमै बनाइदियो एउटा साथीले टक्कै है, कुलमान घिसिङको है।
कस्तो मजाको है।
अनि यो चाहिँ अस्ति यो पिँध काट्दाखेरि चाहिँ हामीले उतारो पारेको
ए जसको जुन क्षेत्र छ त्यही नै कुद्दैन नि।
है। अब हामी ठाडो राख्छौँ त्यहाँ।
यो ठाडो हुन्छ होला, ए ठाडो हुन्छ। सो यो प्रत्येक तपाईँले यो बनाउनु भएको छ, उठाउनु भएको छ, त्यो ढुङ्गा
यहाँ चाहिँ ढुङ्गा, सबैमा ढुङ्गा एउटा स्ट्यान्ड।
अहिले कति अन्दाज हो बन्दैछ?
अब लगभग 12-13वटा बनिसक्यो, भने धेरै भइसक्यो अहिले। अनि यता छ हाम्रो यो चाहिँ हाम्रो अब सगरमाथा बनाउन खोज्यो होला कलाकारले, बन्दा बन्दै छोड्यो होइन, यो बन्छ। अनि यहाँ चाहिँ हामी डाक्टर महावीर पुनको छ यहाँ। यो चाहिँ कस्तो भने डाक्टर महावीर पुन आफै आएर पक्क परेर गयो। त्यो चाहिँ संयोग भयो, उसको किताब बेच्दै आएको होइन। तर हामी किताबमा चाहिँ अनि यो दुईवटा लोगो छ नि मन, यही बोकेर हिँडेको नि त गाउँ गाउँमा होइन।
पहिला त हो नि त।
अनि त्यो भएर चाहिँ उहाँको सम्मानमा चाहिँ यो बनाएको। हामीले चाहिँ यो खासमा कन्सेप्ट चाहिँ तिनजनालाई चाहिँ डाक्टर सन्दुक रोही अनि हाम्रो कुलमान घिसिङ र उहाँलाई चाहिँ उनी गर्ने भन्ने तरिकाले गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नै तरिकाले कलाकारहरूको डिजाइनमा यस्तो बना भनेको होइन हामीले होइन।
कुलमान घिसिङ।
अनि त्यो र अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ देशलाई केही राम्रो उ गरेर चिनाउने मान्छे, त्यस्तो हिरोहरू जिउँदै भएको मान्छेको अझ राम्रो बनाउने भन्ने हाम्रो अभियान हो होइन। अनि यो सुरु गर्यो। र अर्को कुरा चाहिँ हाम्रो सुदन किराँतीज्यू आउनुभयो र यहाँकोहरू हेर्नुभयो। अनि उहाँले पनि एउटा कविता बुद्ध सम्बन्धी लेख्नुभएको कविता आएको छ र त्यसलाई अब सायद अलि दिनपछि हामी उहाँको पनि एउटा आकृति बनाउँदैछौँ, बुद्धको बनिसकेको छ, तर उहाँको कविताको भावमा बनाउँछौँ अमितले भने जस्तै। अनि त्यो हिसाबमा चाहिँ यो 100 वर्षपछि चाहिँ यी कुराहरू सबै चाहिँ पुरातात्विक महत्त्वको विषय हुन्छन् होइन। त्यो भएर पनि अहिले चाहिँ मलाई पनि महत्त्वपूर्ण लाग्यो। अब मास्तिर यो धरान 4मा चाहिँ अथवा त्यो राष्ट्रगान कहाँ चाहिँ हामी राख्छौँ, त्यहाँ चाहिँ ठुलो झन्डा अहिलेसम्म धरानमा नराखेको ठुलो झन्डा राखेको
अब चाहिँ हामी माथिल्लो साइड पनि जान्छौँ। यहाँ अवलोकनको लागि आउनु भएको छ, उहाँहरूलाई जानकारी दिँदै हामी माथिल्लो साइड पनि जान्छौँ। के के काम हुँदैछ भनेर पनि म जानकारी दिनेछु। उहाँहरू सँगसँगै जाउँ हामी पनि। ढुङ्गे कला पार्क धरान 4 खैरेनीटारको पछिल्लो अवस्था र के के बनिसक्यो, के के बन्दैछ भन्ने अपडेट। अब हामी माथिल्लो साइड जाउँ।
घरहरू छ, यो चाहिँ यस्तो रोड छ होइन।
उहाँ चाहिँ को हो?
यो चाहिँ यो खैरेनीटारको बस्ती बसाउने मान्छे
सबैभन्दा सुरुमा यो बस्ती को निर्माण गर्नुहुने।
यो हिजो एक वर्ष पुग्यो उहाँ पदत्याग गरेर अनि त्यो चाहिँ यहाँकै बस्तीवासीले नै तुर्नु भएको र त्यही भएर बस्ती। अनि यसो हेर्दा चाहिँ यो धरान 4को अध्यक्षको घर जस्तो देखेर हामीले पुरै जिस्काइरहेको छौँ कि यो बस्ती बसाउने मान्छेको सिम्बोलिक आकृति हो होइन। अनि अब यो चाहिँ हाम्रो फागुनन्द
यो चाहिँ को भन्नुभयो?
है, यो चाहिँ अमितले मात्रै गर्छ होइन।
ल यता फागु नन्द
अनि हाम्रो यो यतातिर सुवर्ण नेम्बाङ यो किनभने उहाँको आकृति बनाउनुको मुख्य कारण चाहिँ किनभने नि हामी तर उहाँले चाहिँ डोनर संयोजन गर्नुभएर करिब हामीसँग धेरै दाता जोडाइदिनु भएको र पहिलो लाउरे यहाँ झन्डा स्पोन्सर गर्ने मान्छे पर्नुभएकोले उहाँको चाहिँ यो आकृति बनेर सुवर्ण नेम्बाङ त यसो छैन, हेरेर यता आउला।
महागुरु कण्ठसहित है।
यहाँ मेयर हर्क साम्पाङको बारेमा कविता लेख्नु भएको छ। यो कविताले चाहिँ हर्क साम्पाङलाई जति पटक वाचन गर्यो त्यति पटक रुएको छ कि। अनि त्यहाँदेखि यतातिर ठ्याक्कै त्यो कविताको भावमा यहाँ छ फेरि हर्क साम्पाङ यतातिर बोक्छन् हर्क साम्पाङले। अनि खुकुरी पनि यसरी भिड्छन् मोहन यता है। अनि खोलामा ढुङ्गा बोक्ने यिनी हुन्। अनि त्यो कोका फर्स्ट कोका टु यता पानी पनि यहाँ झर्छ।
ए 102।
हो
कलाकारको यो चाहिँ अब कलम हो हुनु चाहिँ
यो माथि चाहिँ के हो? ए उहाँ यो दाइको शब्द होइन?
दाइको शब्द। अब यतातिर यो चाहिँ अमित इतिहासकार इमान सिंह चेम्जोङको यहाँ आकृति बन्दैछ। यो किराँत इतिहासकार र यो किराँत इतिहास सङ्कलन गर्ने फुल टिम है। यो चाहिँ यस्तो बन्दैछ। अनि यो ढुङ्गामा पनि छ कला छ एउटा होइन। यो यताबाट हेर्दा त मोबाइलको भित्रको के जस्तो देखिन्छ होइन, यतातिर चाहिँ बुद्ध
एकदम राम्रो खालको ढुङ्गा रहेछ क्या यो। ढुङ्गाको क्वालिटी चाहिँ सिमेन्ट जस्तो छ नि होइन, सिमेन्ट जस्तै देख्छ क्या त्यो, सिमेन्ट त होइन तर पुरा यसलाई चाहिँ त्यो पिलाउँदा शंखधर सखुवा होइन।
अनि ढुङ्गामा यति राम्रो हेरेछ अनि यो चाहिँ अमूर्त कला यो अमूर्तले कला छ है। यो कलाले के भन्छ, यो मूर्तिकार हाम्रो सुमन हो। अहिले
अहिले हामी यो
यो अमूर्त कलाहरू, मूर्त अमूर्त हुन्छ अरे नि त होइन।
अमूर्त कला
अनि यो चाहिँ एउटा यसले यति सन्देश दिएको छ अरे यसले होइन। अब यो वरिपरि घुमेर धेरै मान्छेले कन्सेप्ट बनाउँछन् होइन।
होइन। यो चाहिँ हाम्रो यहाँनिर चाहिँ वाबु पार्क भन्दैछ। यो वाबुवालाहरूको किराँत राजाले जिम्मा ल्याएको छ। उहाँले ढुङ्गाकै मात्रै चाहिँ वाबु बनाउनु होइन।
यो
अनि यहाँनिर चाहिँ त्यो बाख्रा भएको ठाउँमा चाहिँ लाजाङको स्ट्याचु बस्छ।
मूर्तिले चाहिँ सबैलाई केही समय होइन यो यहाँ
रोजन राईले पहिला नै बनाउनु भएको रहेछ। अनि त्यो लाजाङको चाहिँ हाइट बन्छ।
भुलाउनुहुन्छ,
अनि हाइटमा चाहिँ ढुङ्गाले मूर्तिले ढुङ्गामा उडिरहेको देखिरहेको क्या मूर्ति त है।
यो मूर्तिले भुलाउँछ।
अनि यहाँदेखि यता चाहिँ यो रुखदेखि यता चाहिँ वाबु, यो यता चाहिँ वाबु पार्क भयो। अनि यो चाहिँ हाम्रो चोक्लुङ भनेर ल्याएको है यो ढुङ्गा चाहिँ। यो हामीले यसलाई भुलिएर पक्का बनाएर ठाडो गाड्दैछौँ यो। अनि यो डाँडामा यो सिलिसको रुख छ नि, यसरी गएर सिसौको रुख, त्यहाँ चाहिँ फक्ताङलुङ बन्छ होइन। अनि फक्ताङलुङ बनेपछि त्यहाँदेखि यस्तो के अमित, यो ठ्याक्कै यो विपुल बामा यहाँ आउनु, त्यो सिलिसको रुखमा चाहिँ हाम्रो फक्ताङलुङमा छ। हाम्रो यो भनेको यो केराको घारीदेखि सिधा आएर यो रुखको छेउबाट यसरी गएर हाम्रो यहाँ तल सबै है। यो अहिले चाहिँ सिलामसाङमा पार्क भनेर मैले यो गरेको यो चाहिँ दुई कट्ठा ओभर झर्नु पर्दो रहेछ। अनि त्यहाँ चाहिँ हाम्रो डाँडामा चाहिँ फक्ताङलुङ हुन्छ। फक्ताङलुङ पछाडि चाहिँ 15 बाई 15 को स्टिलको ठुलो सिलामसाङमा हुन्छ। अनि त्यो फक्ताङलुङमा चाहिँ माथि टुप्पोमा चाहिँ अब लेसालिङ गाउँहरू जस्तो देखिने खालको आकृति बन्दै आउँछ। अनि ठ्याक्कै त्यो बाख्रा भएको अलिक माथि अब त्यसलाई ढुङ्गे धारा आउँछ, कम्मर के केबाट पानी नै झर्छ त्यहाँ होइन। अनि त्यो बिचमा चाहिँ हाम्रो यो चोतलुङ हुन्छ। चोतलुङसँग वरिपरि ढुङ्गा छ, अनि बिचमा छालाइकार हुन्छ। अनि यो यसमा चाहिँ टोटली सिलाम सागमा चाहिँ मात्रै चाहिँ धेरै गरिन्छ। अनि यहाँ हाम्रो यहाँनिर छ नि यो ठाउँमा यहाँ चाहिँ हाम्रो गाली सारा बगाउने ठाउँ बन्छ। अनि यो अनि त्यहाँदेखि यतातिर यो बाख्रादेखि उतातिरको फेरि खाली ठाउँ चाहिँ फेरि लाउरेहरूको आयो गोर्खा ढुङ्गाबाट खुकुरी यसरी पक्रेको बन्छ। उहाँहरूको त्यो तिनवटा रेजिमेन्टले बनाउँदै हुनुहुन्छ। यो ओके भइसकेको छ होइन। यसरी यो ढुङ्गे कला पार्कको कन्सेप्ट अब यो हेरेको छ भने अब यतातिर अब बन्दै गरेकोमा हेर्नु भने कसरी बन्छ भनेर अब। अनि हाम्रो मास्क खोलिदिनु त शङ्कर सर, मास्क खोलिदिनुहोस् त अब तपाईँलाई देख्छ एकछिन।
नमस्कार।
डक्टर सन्दुक रेडको बनाउने मान्छे उहाँ नै है। उहाँ चाहिँ धनकुटाको मुगाबाट आउनु भएको छ होइन। अनि शङ्कर बराइली उहाँ कलाकार, हिरो, गायक, कवि पनि हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ यहाँ यतातिर एउटा मूर्ति बनाइसक्नु भएको छ। यो चाहिँ के अरे, यसको नाम के अरे, पारस खड्का क्रिकेटरहरूको यो आएको छ डोनेसन, यो उहाँले बनाइसकेको छ।
यो पारस
दारी सारी पनि ढुङ्गाबाटै उम्रिने रहेछ यहाँको।
सुदूरपश्चिम
हजुर
महेन्द्रनगरकै होला
है। अनि उहाँले बनाउनु भएको र अर्को उहाँले सबैभन्दा धेरै यहाँ बनाउनु भएको छ अहिले। र अब यतातिर हामी आउँ।
अब मलाई भित्र जानुपर्छ,
अब यो चाहिँ नि यो हाम्रो
तर यसलाई गरौँ त अब यसको त
उहाँ दाइ चाहिँ अमित यता आउँदा यता आउँ
टाँसेको त छैन नि होइन, यो पुरै
होइन होइन
सबैजना।
नेचुरल बनाएकै हो।
नेचुरल हो।
अचम्म लाग्यो।
उहाँ चाहिँ जितेन चेम्जोङ धनकुटाबाट आउनु भएको मूर्तिकार उहाँले नै बनाउनु भयो। अनि यो उहाँको वंश किरण चेम्जोङको ठ्याक्कै ढुङ्गाबाट बाहिर निस्केको आकृति बनाउने मान्छे उहाँ नै हो होइन। ल अब यो चाहिँ कसले बनाउँदैछ भन्दा ठाक्टाको माभुवाङ अनि चेम्जोङ के छ होइन,
चेम्जोङ वंश उठान
उत्थान सङ्घले यो ढुङ्गा स्पोन्सर गरेको।
अब इमान सिंह पनि तपाईँले बनाउने त होला नि होइन?
खै हेरौँ अब। अनि जितेन चेम्जोङ उहाँ नै हो खतरा। अनि फेरि दाइ चाहिँ गायक पनि कवि पनि, अरू दुईजनाको चाहिँ कम्बिनेसन भयङ्कर खतरा छ होइन। दुईवटा मेरो तल लोफादिन
राजा रानी हो कि मौना बुद्ध?
खासमा चाहिँ मौना बुद्धको, तर राजा रानीदेखि नजिक
मुनि हो
चाहिँ राजा रानी यो सात हो नि त होइन, सात चाहिँ मौना बुद्ध।
सात मौना बुद्धको।
अब यता हाम्रो
त्यो खाताको माबनको चाहिँ फोटो छ।
यो अमूर्त केचनाको ताजा माछा खाएर भर्खर आइपुग्नु भएको हाम्रो सुमन राई, उहाँ चाहिँ यो अमूर्त मूर्ति बनाउनु भएको छ उहाँले है। अनि यो उहाँले चाहिँ मिरा राईको यो अल्ट्रा धाविका मिरा राईको त्यताबाट फेस भयो होइन, यतातिर चाहिँ कुद्दै गरेको यो बनाउँदै हुनुहुन्छ मिरा राईको। अनि हजुर यसरी गर्दैछौँ भने यो चाहिँ द कमान्डोको हिरो हाम्रो राजकुमार राई उहाँ चाहिँ स्पोन्सर आएको, उहाँ चाहिँ डबल डबल गोर्खा तस्करी भाउ पाउनु भएको मान्छे, एउटा इन्टरनेसनल खेलाडी पनि।
हिसाबमा चाहिँ यहाँको यो दत्त माण्डुको बडी बिल्डिङ यो जितेनजीले नै बनाउँदै हुनुहुन्छ यो पनि।
ठिक छ, ठिक
अनि अब यता यहाँ पछाडि यो चाहिँ एउटा ढुङ्गामा 3वटा खेलाडी छन्। मोहन एउटा यता
अह, चिन्न हुँदो रहेछ।
पौडेल अथवा कोही हुनुहुन्छ होला, अरू लिम्बू हो कि पौडेल, रेखा पौडेल,
3जना महिला फुटबल टिमको यो चाहिँ हाम्रो 13 नम्बर वडामा बस्नुहुन्छ एकजना लाउरे मामा, उहाँहरूको टिमबाट यो स्पोन्सर भयो।
ए
अनि मुन्दै
ए मुन
भनेपछि एउटा यो तरिकाले अगाडि बढाइयो होइन।
ठिक छ, ठिक।
विप्लवबाटै सुरु गरौँ न, विप्लवजीबाट होइन। एउटा ढुङ्गे कला पार्कको कन्सेप्ट मैले जति बताएँ, कस्तो लाग्यो विप्लवजी?
नमस्कार सेवारो, म विप्लव खोपेन लिम्बू। विशेष गरी यो ढुङ्गे कलाकारको विषय के अरे कला पार्कको विषयमा पहिला एउटा सानो युट्युब हेरेको थिएँ, विशेष गरी हाम्रो भैरव आङ्लोजीकै होला। त्यतिखेर नि मलाई प्रभाव पारेको थियो, यो राम्रो छ। अहिलेको देशको राजनीति र अर्थतन्त्रलाई हेर्दाखेरि एकदम तरलता छ होइन। त्यसो भएको हुनाले अब चाहिँ देशलाई बनाउनका लागि जति पनि राष्ट्रको अर्थतन्त्रले यसलाई परिचालन गर्न राम्ररी नसक्ने अवस्था भइसके पछाडि श्रमशक्ति परिचालन गर्नुपर्ने अवस्था आयो। यो भनेको लगभग ब्याक टु 200-300 वर्ष पहिलाको यो कन्सेप्ट हो। यो अरू देशमा चाहिँ अब्सोलेट भएर गयो, तर अब हामी त के नलागे पछाडि हामीले यही उपाय पनि अपनाउनु पर्ने अवस्था छ। र देश र आफ्नो समाज स्थानीय तहमा विकास गर्नका लागि र रोजगारी सिर्जना गर्नका लागि यो महत्त्वपूर्ण छ। यसले एउटा ऐतिहासिकता बोक्छ, आफ्नो पहिचान अस्तित्वलाई कायम गर्ने गरी, इतिहासलाई खलाल नगर्ने गरी, जस्ताको तस्तै दुधको दुध पानीको पानी, सबैको हाम्रो पहिचान र अस्तित्व इतिहास छ। त्यसलाई चाहिँ मिसहट नआइकन नल्याइकन यसले चाहिँ सबैजना नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण मिलेर बनाउनुपर्छ। यो राम्रो काम हो भन्ने मेरो सल्लाह सुझाव छ। यसमा सबैले नेपाली दाजुभाइ दिदीबहिनीहरूले मद्दत गर्नका लागि आह्वान गर्दछु। धन्यवाद।
विक्रमजी?
सेवारो, मेरो नाम हितराम तिमिङ हो। समग्रमा आज मैले यो पहिला फेसबुकमा देखेको र आज त्यो प्रत्यक्ष आउनु पाइयो, अवसर पाइयो, खुसी लाग्यो। तर मलाई लाग्यो धरान 4 भन्ने बित्तिकै यो डाँडादेखि पारी होला, डाँडाभन्दा उतै होला भन्ने सोचेको थिएँ, तर नजिकै रहेछ, खुसी लाग्यो। अब यहाँ भैरव दाइले सर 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 भन्दै लाँदा आनन्द आयो, राम्रो लाग्यो। यहाँ के लाग्यो त भन्दाखेरि ढुङ्गाबाट निर्मित चाहिँ यो जुन बनाइएको छ सम्पदाहरू, मान्छेको चित्रमूर्तिहरू, त्यो अत्यन्तै राम्रो लाग्यो। आखिर चाहिँ मान्छेले आफ्नो कला देखाउनुको लागि सिमेन्ट नै प्रयोग गर्नुपर्ने रहेनछ भन्ने कुरा यहाँ थाहा भयो होइन। मूर्ति बनाउनुको लागि सिमेन्ट धातु प्रयोग गर्छन्, के अरे फाइबरको गर्छन् र स्पेसल नेचरबाट पनि बनिँदो रहेछ, बनाउँदा राम्रै बनिँदो रहेछ भन्ने थाहा भयो। अहिले चाहिँ के भन्छ क्लाइमेट चेन्जको कुरा आइरहेछ र क्लाइमेट चेन्जमा पछि चाहिँ ब्याक टु नेचर होइन, नेचरतिर फर्किनुपर्ने पनि आएको छ। र आदिवासी जनजातिको चाहिँ को उनीहरूको जीवन पद्धति चाहिँ अध्ययन गर्नुपर्छ र त्यहाँ अनि मात्रै त्यो क्लाइमेट चेन्ज चाहिँ रोकिन्छ, पर्यावरण राम्रो हुन्छ भन्ने कुराहरू आइरहँदाखेरि आखिर चाहिँ यो सिमेन्ट तर यो चाहिँ त्यहाँदेखि यता चाहिँ सिमेन्ट प्रयोग गर्नुभयो, त्यसले त्यति राम्रो यसको सो चाहिँ अलिक कम मलाई चाहिँ लागेन मेरो व्यक्तिगत रूपमा। तर यहाँदेखि यता चाहिँ पुरा सिमेन्ट प्रयोग नगरिएका छन्, एकदमै राम्रो। यो चाहिँ धरानको एउटा गहनाको रूपमा थपिएको छ र निर्माणाधीन अवस्थामा छ। अझै चाहिँ यो तल्लो लाइनमा चाहिँ अब ढुङ्गाहरू यहीँ रहेछन्, यहीँको ढुङ्गाहरू श्रमदानको आह्वान गरेर चाहिँ ढुङ्गाहरू टक्क मिलाइयो भने बस्ने ठाउँ र अझै यो अलिकति खोलालाई कन्ट्रोल गरेर त्यहाँ चाहिँ बस्ने ठाउँ, पिकनिक खाने ठाउँ, घुम्न आउने ठाउँ, त्यसो सामान्य चाहिँ इन्ट्री फी लिएर जसले चाहिँ वडा नम्बर धरानको पनि आम्दानी स्रोत बन्छ, यो यस्तै निर्माण स्थल पनि बनिँदै जान्छ भन्ने लागिरहेको छ। तर विशेष गरी अब खेलाडी विभिन्न ठाउँ हरेकको कुरा आयो, विशेष लिम्बूको कुराहरू आएनन् होइन, श्रीजङ्गा जस्ता मान्छेहरू हुन्छन् हाम्रा होइन, अनि यस्ता मान्छेहरूलाई पनि ल्याउनुपर्छ भन्ने कुरा म लाग्दछु।
आउँदैछ सिरजङ्गाको पनि।
र यो यता चाहिँ सिमेन्ट प्रयोग गरिएका छन्, अब यसले पनि निश्चित यसको उद्देश्य होलान्, हामीले त्यति राम्रो बुझेको छैनौँ होइन। पार्कभित्र छिर्दा चाहिँ एकदमै प्राकृतिक रूपमा देख्न पाए एकदमै राम्रो लाग्छ मलाई चाहिँ। हस्, धन्यवाद।
Eden academy,
नमस्ते, म मोहन तिगेला,
Eden academy.
यो म इडन एकाडेमी कन्सल्टेन्सीको अध्यक्ष। अब यो ढुङ्गे पार्क मैले चाहिँ आजै देखेँ, योभन्दा अगाडि मैले सुने पनि थिइनँ, याद पनि गरेको थिइनँ। यहाँ चाहिँ जाउँ भनेर यी सबैजना चाहिँ मिलेर आइयो। अब यसले चाहिँ सर्वप्रथम त देशलाई विभिन्न क्षेत्रबाट विशेष योगदान गर्ने मान्छेहरूको ढुङ्गामा आकृति खोपेर बनाइएपछि पहिलो कुरा त उनीहरूलाई न्याय मिलेको छ भन्ने कुरा मैले महसुस गरेँ र उहाँहरूलाई पनि यो सुन्दाखेरि केही मात्रामा गर्व महसुस हुने नै छ अथवा भइसक्यो होला भन्ने मैले महसुस गरेको छु। यसरी नै अब हाम्रो अरू पनि समुदाय देशलाई चाहिँ योगदान गरेका व्यक्तिहरूको अरू चाहिँ शालिगहरू निर्माण भएर थपियो भने उहाँहरूलाई पनि अलि यो पार्कलाई पनि सुनमा सुगन्ध हुन्थ्यो र उहाँहरूलाई पनि अलिकति चाहिँ न्याय मिल्थ्यो, पहिलो कुरा। दोस्रो कुरा अब यो अघि रामजीले नै भन्नुभयो, अब यो चाहिँ अहिले यो पर्यावरणको कुरा एकदमै गतिलो गरी आइरहेको छ संसारभरि, होइन। मैले संसारको विभिन्न नदीको किनारहरू, रिभर ब्याङ्क्सहरू भन्छ त्यहाँ चाहिँ, होइन, यसरी नै पार्कहरू बनाएको देखाएको छु। हाम्रो चाहिँ जहिले पनि डम्पिङ साइटहरू मात्रै भएको छ, फोहोर फाल्ने चाहिँ एकदमै चाहिँ नराम्रो चिजहरू चाहिँ लगेर फाल्ने अनि त्यस पछाडि दुर्गन्धित बनाउने मात्रै भइरहेछ। अब यसलाई चाहिँ सकेसम्म चाहिँ हाम्रो यो धरानको दुइटै नदीको किनारहरू चाहिँ यसरी नै चाहिँ मजाले चाहिँ पार्क निर्माण गरेर गएदेखि चिल्ड्रेन पार्क, होइन, बुढाबुढीहरू आएर गफगाफ गर्ने ठाउँ पनि बन्थ्यो र अर्को कुरा चाहिँ अलिकति चाहिँ फ्रेस एयर पनि लिन पाउँथे, होइन। यसरी नै यो एउटा नमुना भइरहेछ, यसलाई चाहिँ कन्टिन्यू हुँदै जाओस् भन्ने शुभकामना पनि। र अब सिमेन्ट रड र चाहिँ यो अहिलेको आधुनिक निर्माणको कुराहरू जसले चाहिँ जलवायुलाई असर गर्ने कुराहरू चाहिँ प्रयोग नभइकन मजाले चाहिँ यो पार्क सम्पन्न भयो भने अझ सुनमा सुगन्ध थपिनेछ भन्ने नै मैले मेरो कुरा राख्न चाहेँ। धन्यवाद।
सबैलाई सेवा र म चाहिँ अनुप छेवे, धरान बस्छु। सर्वप्रथम चाहिँ यो ढुङ्गे कला पार्कको अवधारणाको लागि चाहिँ विशेष गरी हाम्रो पत्रकार एवं सामाजिक अभियन्ता भैरव मागना दाजु र वडा नम्बर 4 लाई एकदमै धन्यवाद पनि भन्न चाहन्छु। यसको चाहिँ मैले सरसर्ती हेर्दा एकदमै मलाई अब नौलो पनि लाग्यो, किनकि सम्भवतः योभन्दा अगाडि चाहिँ इटरीको तालतलाईमा मैले देखाएको थिएँ। हाम्रो कलाकार विक्रम श्रीको नेतृत्वमा त्यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय यो प्रस्तर कला जो चाहिँ ढुङ्गासँग सम्बन्धित आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अन्तर्राष्ट्रिय एउटा भेला गरेर चाहिँ त्यो राख्नु भएको थियो। सम्भवतः त्यसपछि मैले दोस्रो देखाएको हो, त्यो ढुङ्गामै खोपिएको। अब यहाँ मैले देखेको चाहिँ यो यहाँ जो बगरमा होइन, सेउतीको बगरमा जुन एउटा अनुत्पादक जस्तो भएर बसेको ठाउँ छ अथवा अलिकति यसलाई फरक ढङ्गले जुन चाहिँ अघि पनि हाम्रो दाजुले चाहिँ ब्रिफिङ गर्ने क्रममा गर्नुभयो, फोहोर मैला हुने या विकृति हुने, त्यसलाई चाहिँ यसले सृजनात्मक हिसाबले चाहिँ प्रयोग गर्छ भन्ने लाग्यो।
हो।
र दोस्रो ठुलो कुरा चाहिँ अघि नै साथीहरूले पनि भन्नुभयो, पर्यावरणसँग जोडेर यसलाई कम्तीमा भोलि 100 वर्ष पछाडि यो पुरातात्विक महत्त्वमा चाहिँ सूचीकृत हुने हो भने चाहिँ भर्सक एउटा प्राकृतिक स्वरूपमै कम होइन त्यो कन्स्ट्रक्सन मेटेरियल्सहरू छ जुन त्यो सिमेन्ट रडहरू लगायतको अन्य त्यो सामग्रीहरू चाहिँ कम प्रयोग गरेर ढुङ्गाबाटै राख्यो भने चाहिँ यसको महत्त्व चाहिँ अझ शताब्दीसम्म रहन्छ। र यहाँ चाहिँ अहिले मैले व्यक्तिहरूको मात्र देखेँ, सम्भवतः अब अलिकति त्यस्तै मूर्त अमूर्त सम्पदाहरूको पनि होइन त्यो पशु पक्षीहरूदेखि लिएर अरू जैविक विविधतालाई दर्शाउने चाहिँ कुराहरू खोपियो भने अझै राम्रो होला भन्ने लागेको छ। र अन्त्यमा चाहिँ यो धरानलाई चाहिँ अहिले पछिल्लो समयमा चाहिँ कला साहित्य र यो पत्रकारिता चाहिँ अलिकति मृत भइराखेको भनेर चाहिँ अहिले जुन एउटा आरोप आएको छ त्यसलाई चाहिँ यसले पनि चिर्छ भन्ने लागेको छ। र म चाहिँ यसको लागि उत्तरोत्तर प्रगतिको लागि चाहिँ शुभकामना व्यक्त गर्छु। धन्यवाद।
ल अहिले चाहिँ उहाँहरूको भनाइ पनि मैले राखिसकेँ। यहाँ वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ होइन। र विशेष गरी आज अवलोकनको लागि पहिलोचोटि होइन। र अहिले चारको स्तम्भमा चाहिँ यहाँ ढुङ्गा भर्ने काम सकियो भन्दा पनि हुन्छ, सकिएको छ। यहाँ माथि अजय भाइ हुनुहुन्छ भने यस्तो छ। अध्यक्षज्यूसँगको कुराकानी एकदमै खुसी यहाँ साटासाट होइन।
चाहिँ काम कर्तव्य जिम्मेवारी त्यो यहाँदेखि यसरी त्यो शिकार बास हुँदै भेटार आरीदेखि अनि उता पर नाम्चे उतापट्टिको पोखरे यता, पोखरे यतादेखि अनि उतापट्टि सर्दी घाटदेखि पर मोरङदेखि यता ठुलो छ।
यो माथिको पत्रङबारी होइन? पत्रङबारी हामीले चाहिँ खासमा हो, पनि
यो सेकेन्ड ठुलो वार्ड हो।
त्यत्तिकै राख्दा पनि परबाट देख्छ नि त
अनि विकासको क्षेत्रमा 10% मात्रै, नेट चल्दै चल्दैन, हाई स्कुल छँदै छैन।
होइन। यो एउटा राम्रो त्यो कुरामा त मलाई नै हत लाग्यो।
ग्रामीण भेगमा
यो हामीले किराँतमा पार्क
पिच भनेको तपाईँहरू आउनु भएको मात्रै।
करिब 90% ग्रामीण छ।
त्यसलाई एउटा मुजुमहरूको सेक्सनहरू गरौँ है, सकियो भने क्या होइन, सानो सानो एउटा यो अब
हजुर, म त 10% वडा विकास भएको वडा भन्छु। अनि
यो त कृषि पनि पकेट एरिया
त्यो पेमेन्ट लागेको के लागेको भन्ने छ नि त होइन, त्यसरी हामी पनि गर्ने कोसिस गऱ्यौँ जस्तै हाम्रो प्रकारको अरू
पकेट एरिया चाहिँ हो, तर सबै मान्छेहरू चाहिँ त्यो शिक्षा, स्वास्थ्य र रोजगारले खोलाको बिलमा सुकुम्बासीको रूपमा बसिरहेको छ।
भएन भएको छ नि त। त्यो हामी बरु गरौँ भने 11को पैसा पनि भएको छ
उहाँहरूको जग्गाहरू यस्तै जङ्गल भएर माथि लडिरहेको अवस्था छ।
त्यो पनि एउटा
होइन,
हजुर हजुर, बेसी अनि बाटो सबै अवरुद्ध, अनि फोन नलागेपछि चाहिँ त्यो नेट सञ्चार चलाइरहने मान्छेले त्यो नेट नजोडेको ठाउँमा बसेको जस्तै केही पनि छैन कहीँ कहीँ।
अब अनि हाम्रो अध्यक्षले श्रमदान गरेर यहाँ माथि पनि पदमार्ग बनाएको छ, पत्रङबारी।
होइन अध्यक्ष, यो पछि
ल अहिले चाहिँ उहाँहरू अब फर्किँदै हुनुहुन्छ है यहाँबाट।
होइन, रोजन सर पनि हुनुहुन्छ।
इडेन एकाडेमीको अब ठुलो ब्यानर बस्दैछ कि यहाँ।
हजुर, यहाँसम्म आइदिनु भयो, यो सपोर्ट हो, यसको लागि हामीलाई चाहिँ एकदमै।